हजारौँ वर्ष पुरानो इतिहास बोकेको नेपाल धर्म, संस्कृति र कलाले भरिपूर्ण देश भएको चिनिन्छ। त्यसैगरी हाम्रो नेपाल कला, धर्म र संस्कृतिले देशभर मात्र नभएर अन्य विदेशहरू मार्फत पनि चर्चित छ। तर अहिलेको समय आधुनिकीकरण बढ्दो भएको कारणले र पश्चिमी कला संस्कृति धेरै अधिकांश नेपालीहरूले अपनाउने भएकोले हाम्रो मौलिकता, हाम्रो वेशभूषा, भाषा, संस्कृति, कला हराउँदै जाने चिन्ता भन्ने बढ्दै गएको छ। अब प्रश्न उठ्छ, हाम्रो आफ्नो मौलिकता र कला संस्कृतिलाई जोगाउन सरकार मात्र नभएर आम नागरिकहरूको भूमिका कस्तो हुनुपर्छ? आउनुहोस्, आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ।
म सुरेशमान लाखे, हाल म पाटन सङ्ग्रहालयमा काम गर्दैछु।
तपाईँलाई लाग्छ हाम्रो नेपालको मौलिक धर्म संस्कृति चाहिँ सुरक्षित अवस्थामा छ जस्तो हजुरलाई लाग्छ?
मलाई चाहिँ अहिले लाग्छ, किन अहिले एकदम यङ जेनेरेसनहरूले चाहिँ हाम्रो कला संस्कृतिलाई चाहिँ अझ बढीभन्दा बढी उहाँलाई चाहिँ अपन्तो लिएको छ र विभिन्न स्कुलहरूमा पनि त्यो धेरै अपन्तो लिएको चाहिँ छ जस्तो लाग्छ र अझ पहिलेभन्दा बढी नै सुरक्षित भएको जस्तो र सुरक्षित गर्नुपर्छ भनेको पब्लिकली एवेर आएको चाहिँ मलाई लाग्छ।
तर आधुनिक जीवनशैलीले यसमा प्रभाव पारेको जस्तो हजुरलाई फिल हुन्छ कि हुँदैन?
इफेक्ट त अवश्य नै हुन्छ, किन आधुनिक शैलीमा आधुनिकै कुरा आउँछ, तर हाम्रो कला संस्कृति पनि आधुनिक संस्कृति भनेकै चेन्जेबल, it's a culture. Culture यदि चेन्जेबल भएन र समय र परिस्थितिसँग एडप्ट हुन सकेन भने त्यो कल्चर हुन सक्दैन, त्यो बच्दैन, रिजिड भयो भने बच्दैन। किन इभन एउटा हाम्रो रबर पनि एउटा सीमित तन्किने ठाउँ हुन्छ, धेरै तन्क्यो भने चोरिन्छ भने जस्तै कल्चरलाई पनि रिजिड पनि हुन्छ, फ्रिडम पनि हुनुपर्छ, तर आफ्नो आइडेन्टिटी चाहिँ नबिर्सिकन गरिरहनु पर्ने भएको हुनाले जब जहाँसम्म लाग्छ हाम्रो कल्चर चाहिँ चेन्जेबल छ, रिजिड चाहिँ पक्कै छैन। तैपनि आफ्नो आफ्नो अस्तित्वलाई चाहिँ जोगाएर कल्चरलाई अझ हाम्रो यङ जेनेरेसन झन् अझ भनौँ भन्दा रिसेन्टली भनौँ त जेनजी आन्दोलनपछि अझ बढी हाम्रो कल्चरलाई चाहिँ फोकस भएको जस्तो लाग्छ। एवेरनेस इभन एउटा जोडिहाल्नु, जेनजी आन्दोलनमा जति पनि अफिसहरू सम्पदाहरू नोक्सान भए पनि जहाँ धेरै सम्पदाहरू छन् त्यहाँ नोक्सान भएन, कुनै पनि मन्दिर नोक्सान भएन, कुनै पनि म्युजियम नोक्सान भएन, होइन? त्यही भएर धेरैभन्दा धेरै कल्चर चाहिँ एवेरनेस भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसै गरी नेपालको कला संस्कृति जोगाउन चाहिँ सरकारको चाहिँ कस्तो भूमिका चाहिँ हुनुपर्छ जस्तो लाग्छ?
नेपाल सरकार चाहिँ एवेरनेस नै हो, स्कुल लेभलदेखि नै सबै आफ्नो भावी पुस्तान्तरणलाई जुन हामी धेरै नै पुस्तान्तरण भन्छौँ, अहिले आएर SDG goal 2020 2030 भन्छौँ, जेमा पनि सबै त्यही कुरा छ। आगामी पुस्तालाई चाहिँ कल्चरको, हाम्रो कल्चर एवेरनेस, हामी को हो त भनेको आफ्नो फ्यामिलीदेखि लिएर स्कुल, फ्यामिली र गभर्मेन्टले त्यो राइट साइड बाई साइडमा गइरह्यो भने हाम्रो कल्चर अझ राम्रो र राम्रो हुन्छ। कल्चर मात्र राम्रो हुँदैन, यसलाई हाम्रो इकोनोमिक पनि रिभाइभ हुन्छ जस्तो लाग्छ।
त्यसै गरी नेपालको विद्यालयहरूमा जति पनि शिक्षा दिन्छ त्यो पुग्यो जस्तो लाग्छ त्यो कला संस्कृतिको बारेमा?
पुगेको छैन, पुगेको छैन। किन पुगेको छैन भने जब म स्कुलमा मैले नैतिक शिक्षा पढाएको थिएँ, अहिले पढ्नु पर्दैन। सोसियल स्टडीमा एउटा दुईवटा पोइन्ट मात्र पढ्नुपर्छ र कतिपय कुराहरू अहिले त टिचरहरूले र प्यारेन्ट्सले मात्र सिकाइरहेको छ भने कोर्स अफ सिलेबसमा चाहिँ एकदमै छैन, त्यो राख्नै पर्छ। राख्ने मात्र होइन कि उनीहरू प्र्याक्टिकल नलेज पनि दिनुपर्छ। हुन त आजकल बच्चाहरूलाई स्कुलमा ह्युमन राइट्सदेखि लिएर सबै भारी बोकाउनुपर्छ, सबै पढाउनुपर्छ भन्छ, त्यो नभए पनि कल्चरको कुरामा चाहिँ फिल्ड वर्क गराएर, एक्सकर्सन टुर गराएर र नलेज दिन सक्यो या म्युजियम टुर, हेरिटेज साइटको टुरहरू त्यसरी गराउन सक्यो भने उहाँलाई नलेज चाहिँ सफिसियन्ट पुग्छ नै र त्यतिले नै पुग्छ जस्तो चाहिँ मलाई लाग्छ। र गभर्मेन्टले पनि एक कुराहरूलाई चाहिँ पढाइ मात्र होइन कि भारी पढाइको भारी मात्र इक्जाम जस टेक्स्ट बुक पढायो, त्यसको इक्जाम दियो, रिजल्ट दियो, उसको तिम्रो ए ग्रेड बी ग्रेड पायो भन्ने मात्र होइन कि उसलाई एक्सकर्सन टुर गराएर त्यसको फिल्ड वर्क स्टडी रिसर्च पनि गरायो भने अझ हाम्रो कल्चरलाई अपन्तो लिन्छ र भावी पुस्तान्तरण हुन्छ जस्तो मलाई लाग्छ।
त्यसै गरी स्थानीय कला र कलाकारहरूलाई चाहिँ कतिको प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ नि?
त्यो त एकदम मेजर ब्याकबोन हो। स्थानीय कला स्थानीय नभइकन केही पनि हुन सक्दैन। जब स्थानीयले जात्रा पर्व चलाएन, स्थानीयले कला संस्कृति चलाएन भने त हुनै सक्दैन। त्यसलाई स्थानीय सरकारले उहाँलाई चाहिँ एवेरनेस भन्दा पनि उहाँलाई चाहिँ मोटिभेसन गर्नुपर्ने हुन्छ। मोटिभेसन साथसाथै उहाँलाई अरू के पूर्वाधारहरू के चाहिन्छ त्यो बनाइदिनु पर्ने हुन्छ। यदि स्थानीय कलाकार भएन, स्थानीय आर्ट भएन भने हाम्रो केही पनि हुन सक्दैन।
अन्त्यमा अब कला संस्कृतिलाई भावी पुस्तासम्म जोगाइराख्न चाहिँ अब तपाईँको सुझाव?
भावी पछिसम्म जोगाइराख्नुभन्दा पनि यसलाई चाहिँ निरन्तरता दिनु पर्यो। यसको अलिअलि भए पनि कमर्सियलाइज या बाँच्ने आधार चाहिँ हुनु पर्यो। कुनै कुनै बेलामा काठमाडौँ उपत्यकामा 9 महिना बसेर 3 महिना काम गरेर 9 महिना खान पुग्छ भने त्यसरी कला डेभलप भएको थियो। अहिले कलाकारले त्यति पारिश्रमिक पाउन गाह्रो हुने भएकोले सकेसम्म नेपाल सरकार र हामी जस्तो अरू सबैले पनि कलालाई माया गर्नुपऱ्यो, कलालाई अझ कमर्सियलाइज र राम्रो कला उत्पादन गर्न प्रोत्साहन दिनुपऱ्यो र यो कलाले चाहिँ विश्वव्यापी माझमा कलाको मात्र नभइकन हाम्रो संस्कृति पनि हो, हाम्रो इतिहास पनि हो र हाम्रो यसमा इकोनोमिक पनि छ भन्ने कुरा चाहिँ नेपाल सरकारले पोलिसी लेभलमै जानुपर्छ जस्तो लाग्छ।
हजुर हस्, धन्यवाद।
मेरो नाम नेमराज हो, मेरो घर यही गाबाल हो, गाबाल। अनि बस्ने पोखरा हो, म पोखरा हो।
त्यसै
पेसा चाहिँ हस्तकला हो।
हजुरको पेसा नै हस्तकला रहेछ होइन? हस्तकला चाहिँ खास हस्तकला किन बनेको हो?
हजुरबाउदेखि नै हस्तकलै काम हो मेरो होइन। अनि मैले हस्तकलाको कथा मैले जस्तो यहाँ मङ्गलबजारमा छैन कि जस्तो लाग्छ क्या, त्यस्तो पनि मलाई चाहिँ अनुभव भएको हस्तकलामा। कसरी भन्दाखेरि यो हस्तकला किन भन्दाखेरि गाई भैँसी भेडा बाख्रा स्यास्या स्यास्या छ नि जनावरहरू कसरी बनायो, देउताको हात चारवटा कसरी भयो? कुनै देउताको पनि चारवटा हात हुँदैन, चारवटा हात भयो भने देउतै होइन। ल नेमराज शाक्यले भनेको मेरो अन्तर्वार्तामा लिनु, चारवटा हात भयो कि देउता कोही पनि होइन। मान्छेको पनि हात दुइटै हुन्छ, देउताको पनि हात दुइटै हुन्छ।
त्यसै गरी यो हस्तकलाको सुरुवात चाहिँ कसरी भयो होला?
अनि सुरुवातमा त्यही हो कि विश्वकर्माले एउटा मान्छे बुढो भयो, ऊ मर्ने टाइम भयो, लिन आयो। आएपछि उसले के भनेको छ भने मेरो अर्डर काम छ, म भोलि बुझाउने काम छ, म आज मर्दैन, भोलि लिन आऊ मलाई भनेको छ क्या। अनि उसको साथी परेको छ त्यो के काल, उसले काल भनेर चिन्दैन, उसले विश्वकर्मा भनेर चिन्दैन, पासा पासा हो क्या, पासा साथी। अनि पछि त भोलिपल्ट त उसले के भयो भने हाथी र ऊ गेरा, घोडा र हाथी, एउटा हातको चारवटा हात, गणेशको चारवटा हात, महादेवको 10वटा हात, 16वटा हात, ऊ गणेशको 16वटा हात, त्यसरी बनाएर मूर्ति बनाएर राखिरहेछ क्या। अनि पछि काल भोलिपल्ट आयो, हिजो त लानु पाएन, साथी भनेर छोड्यो। अनि आजपल्ट लिन आएको, हेर्दा हेर्दा जति हेरे पनि पुगेन, त्यो लाने त बिर्सिएछ, विश्वकर्मा लाने त बिर्सिएछ। असोज 1 गतेको कुरा यो, असोज 1 गते जहिले पनि विश्वकर्माको पूजा हुन्छ।
त्यसै गरी हस्तकला भनेको त नेपाललाई चिनाउने नै एउटा महत्त्वपूर्ण अङ्ग हो।
हुनु नहुनु भनेको त्यो
हजुर, त्यसै गरी हस्तकला चाहिँ अहिले पेसा हराउँदै गएको जस्तो लाग्छ कि लाग्दैन?
होइन। पेसा त पेसै भयो, काठको काम गर्ने त हामी हस्तकला मान्छे पेसै भयो, तर चारवटा हात हुँदै हुँदैन क्या देउताको।
हजुर, यो हस्तकला अहिले हराउँदै गएको छ जस्तो लाग्छ हजुरलाई?
हाम्रो जात त होइन, हाम्रो पुर्सुनीको अब बाउबाजे हो, देउता भनेको हाम्रो बाउबाजे हो, हामी देउताकै सन्तान हो। जब तक मान्छेको जीवित छ, मान्छेको शरीरमा यसरी बोल्न सक्छ, त्यो मान्छे देउता हो।
हजुर, भनेपछि अन्त्यमा यस्तो हस्तकलाहरूलाई जोगाइराख्न चाहिँ भावी पुस्ताहरूसम्म जोगाइराख्न के कस्तो कदम चाल्नुपर्छ होला अन्त्यमा?
हो भने जोगिरहेको त अब संसारमा अब तपाईँले थाहा नहुने मान्छेले थाहा पाउनु पर्यो, थाहा पाउनुको लागि जोगाउनु पर्यो, त्यति मात्रै हो। खास चाहिँ देउताको र हाम्रो हात तिनवटा हुँदैन। ल।
हजुर हस्, धन्यवाद, धन्यवाद। हजुरको नाम?
म रवि रोशन पछाइ।
हजुर, त्यसै गरी नेपाल भनेर चिनिने नै कला र संस्कृतिमा एकदम धनी देश मानिन्छ होइन? तर अहिलेको समयमा कस्तो लाग्छ, हराउँदै गइरहेको छ कि सुरक्षित अवस्थामा छ कि हाम्रो कला संस्कृति?
अब यसलाई निहाल्दा अलिकति हराउँदै गएको हो कि भन्ने त्यो महसुस चाहिँ सबैलाई भएको छ होइन। त्यसका विभिन्न फेनोमेनाहरूले गर्दा होइन, विभिन्न कारणहरूले गर्दा, तर चाहिँ यो हराउनु चाहिँ हुँदैन।
किन चाहिँ हराउँदै गइरहेको छ होला सायद?
यसमा धेरै फ्याक्टरहरूको रोल हुनसक्छ। एउटा चाहिँ जुन करिकुलममा, पाठ्यक्रममा त्यस किसिमको चाहिँ शिक्षा अलिकति कमी भएको हो कि, जसले गर्दा न्यू जेनेरेसनले सबै कुराहरू स्टेप बाई स्टेप बुझ्दै जान्छ र उसले चाहिँ संरक्षण र प्रवर्धन गर्दै जानुपर्छ भन्ने चाहिँ त्यो चेतको कमी हो कि भन्ने पनि हो एउटा। अर्को चाहिँ अभियसली मोडर्नाइजेसन भन्ने त्यो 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 रिजनले पनि हुनसक्छ मेरो विचारमा होइन। On the name of so call अथवा होइन त्यस्तै त्यस्तै कुराहरू पनि हुनसक्छ।
हजुर हजुर, भनेपछि अब त्यस्तो हाम्रो कला संस्कृतिलाई जोगाउँदै जान र भावी पुस्ताहरूमा पनि यसलाई जोगाइराख्न चाहिँ के कस्तो कदम चाल्नुपर्छ होला सरकारले पनि अथवा हामी नागरिकहरू पनि कस्तो भूमिका?
अनि अभियसली पोलिसी लेभलबाट सरकारले त गर्नै पर्ने हुन्छ होइन। अब हाम्रो नागरिक अब सेल्फ अवेरनेस एउटा छुट्टै कुरा हो, त्यो तपाईँकोमा छ कि छैन अथवा ममा छ कि छैन भन्ने कुराहरू, त्यो सेल्फ अवेरनेस भन्ने कुराहरू इनहेरेट हुन्छ, त्यसमा व्यक्तिको गुणको कुरा हो त्यो। थप अरू मैले भने जस्तै पाठ्यक्रममा अथवा समुदायमा कसरी लाने, कसरी चाहिँ संस्कृतिलाई प्रवर्धन, आइडेन्टिटी, त्यो एउटा आइडेन्टिटी हो नि त, कुनै पनि संस्कृति देशको आइडेन्टिटी हो नि त होइन। त्यसलाई कसरी रक्षा गर्ने, कसरी त्यसलाई चाहिँ बरकरार राख्ने भन्ने कुराहरू त तपाईँ पनि हो, मेरो पनि हो, समाजको पनि हो, राष्ट्रको त एकदमै हो।
त्यसै गरी स्थानीय कला र कलाकारहरूलाई सरकारले कतिको प्राथमिकता दिएको जस्तो लाग्छ?
त्यो चाहिँ एक लेभलमा दिएकै छ है, दिएकै छैन भन्न सकिँदैन मेरो पर्सनल एनालाइसिसमा, तर अलि नपुगेको हो कि भन्ने पनि छ त्यसमा सँगसँगै अलिकति।
हजुर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्तमा अब यस्तो कल्चरल हेरिटेज भएको ठाउँमा आएको छौँ होइन, अब सबैले यसको संरक्षण र प्रवर्धन गरौँ, नेपाललाई चिनाउने तत्त्वहरूलाई सदैव इन्लाइटेड गरौँ, सदैव चाहिँ त्यसलाई चाहिँ संरक्षण गरौँ। ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छु।
हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, धर्मराज रोकाया।
नेपालको कला संस्कृति चाहिँ अहिले हराउँदै गइरहेको जस्तो हजुरलाई लाग्छ? किनभने अहिले आधुनिकीकरण होइन लाग्दैन?
मेरो मनलाई अब कुनै कुरा पनि हराएको छैन।
हजुर, यसलाई जोगाइराख्न
सर्जीव अब चार भनेको छन् नि, 4 पोइन्ट यस्तो हो, सर्जीव निर्जीवको निर्धारण, ओके, निर्जीव प्राणीका संरचना। अब हाम्रो नेपालका छाप लागेका अब तमासोमा ज्योति नगुमा भनेका अब यथावत छन् तमासुक, सर्जीव निर्जीव निर्धारणका तमासुक। फेरि त्यसपछि महिला र पुरुष, ओके, अब त्यो इसाक नाम भन्दा बित्तिकै स्त्री छुट्याएको, त्यही बेला अब स्त्री भन्ने गर्थ्यौँ, ओके, स्त्री फिजाएको।
हजुर, भनेपछि अब अन्त्यमा चाहिँ अब यसलाई जोगाइराख्न चाहिँ अब सरकारले कला संस्कृतिहरूलाई प्राथमिकतामा दिन हामी नागरिकहरूले कस्तो कदम चाल्नुपर्छ कला संस्कृतिको?
अब त्यसपछि कुनिका सुन्दरी हो। नेपालको लागि कुनै पनि मेरो मनका लागि तपाईँले सोधे अनुसार कुनै कुरा पनि पराया छैन, कुनै कुरा विदेशी छैन मेरो लागि, छैन।
भनेपछि कला संस्कृति भरिपूर्ण छ र त्यो जोगिरहे,
भरिपूर्ण छ, भरिपूर्ण छ कला संस्कृति, भरिपूर्ण भरिपूर्ण देख्छु मैले, म आँखाले देख्छौँ पनि, कानले सुन्छौँ पनि।
त्यो हराएको छैन, हराएको छैन जस्तो लाग्छ। हजुर, हस्, धन्यवाद, धन्यवाद। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, इन्द्रलाल बाराई
हजुर, त्यसै गरी नेपालको धर्म संस्कृति र कला चाहिँ भरिपूर्ण देश मानिन्छ, तर अहिलेको समयमा त्यो कला संस्कृतिहरू हराउँदै लोप हुँदै गएको छ कि छैन जस्तो लाग्छ?
गयो। अब चाहिँ अप्ठ्यारो पर्यो। अब चाहिँ के गर्ने, अब यहाँ हाम्रो मात्रै भनेर पनि मिलेन है। अब विदेशहरू पनि आयो, रिसाउँछ भन्छ, अनि के गर्ने, मान्नै पर्यो।
हजुर, त्यसै गरी त्यो धर्म संस्कृति कलाहरूलाई चाहिँ हामीले जोगाइराख्न चाहिँ हामीले के गर्नुपर्छ होला?
अब स्कुलमादेखि नि सिकाउने त्यो त अब जरुरी भयो होइन। अब ठुलो बडाहरूले पनि सिकाउनु पर्ने, तर मान्दैन। अहिलेको त्यही रमझममा हिँडिहाल्छ है, ए त्यस्तो पुरानो भनिहाल्छ, मान्दैन, एकदम गाह्रो।
अब चाहिँ के गर्नुपर्छ त त्यस्तो मान्नलाई?
मान्नु पर्यो नि, अब प्रचार गर्ने होइन, किताब निकाल्ने, अब विश्वास पुरा विश्वास दिने, मान्नु पर्यो।
त्यसै गरी हजुर, सरकारले पनि के चाहिँ गर्नु पर्ला, कस्तो भूमिका खेल्न पर्ला यो कला संस्कृति?
त्यस्तै हो, मैले भने जस्तै जोर गर्ने होइन, अब नराम्रो चाहिँ हटाइ नै दिने डाइरेक्ट। अब हटाउनु हुँदैन, यो देशहरू पनि मान्नुपर्छ, अब जे पनि मान्छ है, उद्घाटन गर्छ, जान्छ गर्छ, अनि अप्ठ्यारो पर्यो जनतालाई। अब जुन धर्म पऱ्यो त्योमा उद्घाटन गर्नु जान्छ, अब ठुल्ठुलै जान्छ है। अनि त्यसो भएपछि अप्ठ्यारो, धेरै अप्ठ्यारो, गाह्रो गाह्रो, सजिलो त हुन्छ, सरकारले नै गर्नुपर्ने भयो अब।
नमस्ते, रविन्द्र यादव।
हजुरको नाम? त्यसै गरी हाम्रो नेपालको कला संस्कृति चाहिँ अहिलेको अवस्थामा कस्तो लाग्छ, सुरक्षित अवस्थामा छ कि हराउँदै गइरहेको जस्तो लाग्छ?
अहिले त हराउँदै गइरहेछ होइन। अब चाहिँ धेरै नै चाहिँ हराइसकेछ भन्नु पर्यो, किनभने हामी धेरै पुरानो संस्कृति र अहिलेकोमा चाहिँ धेरै डिफ्रेन्स छ होइन, हेरिरहेको छौँ।
हजुर, किन हाम्रो धर्म संस्कृति चाहिँ अहिलेको अवस्थामा किन हराउँदै गइरहेको, केही कारणहरू होला?
अब यहाँको चाहिँ मान्छेहरूलाई बढी अब न्यू जेनेरेसनलाई चाहिँ अवेरनेस भएन होइन। अनि अब सरकारको तर्फबाट पनि के पोलिसिजहरू चाहिँ लगाउनु पर्यो होइन, लागू गर्नु पर्यो जस्तो हाम्रो धर्म संस्कृतिलाई बचाउनको लागि चाहिँ।
त्यसै गरी अब हाम्रो जेनेरेसनलाई पनि अनि अर्को नेक्स्ट जेनेरेसनहरूलाई पनि जोगाइराख्न चाहिँ अब हाम्रो कर्तव्य चाहिँ के होला जस्तो लाग्छ?
जस्तो अब बुकहरू हुन्छ नि, त्यसमा चाहिँ हाम्रो धर्म र संस्कृतिको बारेमा चाहिँ राम्रोसँग चाहिँ टपिक्सहरू दिनु पर्यो होइन, ताकि चाहिँ आउने जेनेरेसनले चाहिँ त्यहाँबाट चाहिँ क्याचअप गर्न सकोस् भनेर।
हजुर, त्यसै गरी सरकारको पनि केही भूमिका जरुरी छ यसमा?
छ, सरकार गभर्मेन्टले पनि पोलिसिजहरू बनाउनु पर्यो नि त धर्म संस्कृति जोगाउनको लागि, बिचबिचमा चाहिँ कार्यक्रमहरू चाहिँ चलाउनु पर्यो होइन।
त्यसै गरी अब हामीले हाम्रो कला संस्कृतिहरूलाई विदेशमा चिनाउन अब तपाईँको केही सुझाव केही छ?
अब पहिला त हामीले चाहिँ आफ्नो धर्म संस्कृतिलाई एडप्ट गर्नु पर्यो होइन, र बाहिरकोलाई चाहिँ फाल्नु पर्यो होइन। हामीले एडप्ट गरिहाल्यो भने नि एटोमेटिक चाहिँ विदेशमा चिनिहाल्छ
अनि विद्यालयहरूले जति पनि यस्तो कला संस्कृतिको बारेमा शिक्षा प्रदान गर्दै आइरहेको छ विद्यार्थीहरूलाई, त्यो पर्याप्त छ जस्तो लाग्छ?
होइन। अब चाहिँ किताबमा पढाएको कुरालाई चाहिँ अलि इम्प्लिमेन्ट गरेर पनि हेराइदिनु पर्यो, ताकि यस्तो लाग्छ हाम्रो धर्म र संस्कृति भनेको यति रमाइलो छ भनेर चाहिँ झलक त दिनु पर्यो नि त, त्यो दियो भने राम्रो हुन्छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद।
मेरो नाम कृष्णजङ शाह। म चाहिँ पहिला गोर्खामा थिएँ। गोर्खामा जन्म भएर अहिले 2011 सालदेखि म यहीँ काठमाडौँमै बस्छु।
त्यसै गरी हामी कला संस्कृतिको कुरा गर्नुपर्दा नेपाल एकदमै धनी छ कला संस्कृतिको कुरा गर्ने हो भने होइन, तर अहिले चाहिँ हराउँदै गइरहेको जस्तो हजुरलाई लागिरहेको छ?
एकदमै जस्तो एकदमै। अब अहिलेको मोडर्न शिक्षा भनौँ न है, अब त्यसले गर्दाखेरि अनि मान्छेहरू धेरै जस्तो चाहिँ गाउँघरहरू चाहिँ एक छोड्दै हिँडे अनि सहरतिर पस्यो र अब अहिलेको शिक्षाले गर्दाखेरि अलिकति हराएको जस्तो मलाई अनुभव हजुर लाग्छ।
हजुर, त्यसै गरी अब हराउन त हराउँदैछ, तर यसलाई हराउन नदिन चाहिँ के के कदम चाल्नुपर्छ होला?
अलि पहिलाको उसमा फर्किनुपर्छ कि जस्तो मलाई लाग्छ पहिलाको।
अनि सरकारले पनि केही नीति नियमहरू लागू गर्नुपर्छ कि सरकारले चाहिँ के गर्नुपर्छ जोगाउन?
अब यो सरकारले भन्दा पनि हामी आफै प्यारेन्टहरू भनौँ न, प्यारेन्टहरूले चाहिँ अलिकति सजग भएर त्यही उतिर सोधिदियो भने राम्रो हुन्छ। अब प्यारेन्टहरूले मात्रै गाइड गरेर पनि त्यो सम्भव हुँदैन, किनभने अब कति बाहिरको बाहिरै हुन्छ, अब कतिखेर गाइड गर्ने, अब सानोमा जन्मियो त्यसको बादमा बाहिरको बाहिरै हुन्छ प्रायः जस्तो। त्यसले गर्दाखेरि अलि प्यारेन्टले मात्रै गर्नको लागि अनि असम्भव।
भनेपछि अब अन्त्यमा अब भावी पुस्ताहरूलाई होइन यस्तो हाम्रो धर्म संस्कृति परम्पराहरूलाई चाहिँ जोगाइराख्नुपर्छ भनेर सानो बालबालिकाहरूलाई तपाईँ केही सुझाव दिन चाहनुहुन्छ?
अब त्योभन्दा नि अब पहिलाको पुरानो संस्कारलाई चाहिँ नबिर्सिनु पर्यो र उहाँहरूसँग सिक्ने कोसिस गर्ने हो भने चाहिँ राम्रो हुन्छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको नाम?
नमस्ते, मनोज कुमार यादव।
त्यसै गरी हाम्रो नेपालको मौलिकता, धर्म, संस्कृति, कलाहरूलाई चाहिँ अहिले कसरी हेरिरहनु भएको छ? अहिले घट्दै गइरहेको छ कि बढ्दै गइरहेको छ?
वास्तवमा भन्यो भने हाम्रो मौलिकता भनेको प्राचीनकालीन नै हो। हामी सनातन धर्म मान्दै आएको छौँ। हाम्रो मौलिक भनेको विश्वको सबभन्दा पुरानो र सबभन्दा प्यारो हाम्रो धर्म र संस्कृति हो। तर हाम्रो वास्तवमा हाम्रो भन्नुपर्दा नेपालमा अहिलेसम्मको इतिहास हेर्दा जतिपय धर्म संस्कृतिहरू छ होइन, त्यसमा हाम्रो नेपाल अग्रस्थानीमा रहेको छ। तर अहिले विदेशीहरूको चलखेलले गर्दा र त्यसको धर्म संस्कृतिले गर्दा हाम्रो मौलिकता हाम्रो नेपालीमाथि आघात परेको जस्तो हेरिन्छ र त्यसलाई जोगाउनका लागि हामीले हाम्रो पहलहरू आवश्यक पर्छ। तर अहिले हेर्दा त्यस्तो हेरिँदैन।
त्यसै गरी यो हाम्रो मौलिकता जोगाउन, कला संस्कृतिलाई अझै प्रवर्धन गर्न सरकारले चाहिँ कस्तो कदम चाल्नु?
मेन रूपमा सरकारको एकदम ठुलो भूमिका हुन्छ यो हाम्रो संस्कृति र कलालाई जोगाउनको निम्ति। तर सरकारले आफ्नै राजनीतिक प्रलोभनले गर्दा उनीहरू आफ्नो लोभले गर्दा हाम्रो संस्कृतिहरूलाई धेरै धेरै घात पुर्याएको छ। तर सरकारले चाह्यो भने धेरै ठुलो कदमहरू चाल्न सकिन्छ, जस्तै पर्यटनहरूलाई निम्त्याएर हाम्रो कला संस्कृतिलाई प्रभाव नपार्ने गरी उनीहरूलाई निम्त्याउनु पर्छ र हाम्रो संस्कृतिहरूलाई संरक्षण गरी र त्यसको मौलिकता र महत्त्व के छ भने विश्व सामु चिनाउनु पर्छ।
कला र संस्कृति हरेक समुदायको एक प्रकारको चिन्ने माध्यम मात्र होइन, यो हाम्रो राष्ट्रको एक प्रकारको आत्मा पनि हो। तर अहिलेको समय बढी आधुनिकीकरण भएकाले हराउँदै हाम्रो चालचलन, परम्परा, वेशभूषा र कला संस्कृति हराउँदै गएको प्राय सर्वसाधारणहरूले बताएका छन्। त्यसलाई जोगाउन केवल सरकारको नीतिमा मात्र होइन, हरेक आम नागरिकहरूको पनि जोगाउन र यस कुरामा सक्रिय सहभागिता अनिवार्य देखिन्छ। त्यसैगरी हाम्रो कला र संस्कृतिलाई जोगाउँदै भावी पुस्तासम्म लैजान हरेक क्षेत्रमा कला संस्कृतिको शिक्षा पनि आवश्यक छ भन्ने सर्वसाधारणहरू पनि बताउँछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।